समथार प्राथमिक स्वास्थ्य केन्द्रलाई 20 बेडेड हस्पिटलको रूपमा बढाउन निर्माण गरिने भवनको आज शिलान्यास गरिएको छ। विधायक रुदेन लेप्चा, सभासद हेमन्त थुलुङ राई, सञ्चवीर सुब्बा, वेस्ट बेंगल मेडिकल काउन्सिलका भाइस चेयरम्यान डाक्टर सुशान्त कुमार रोय आदिको उपस्थितिमा उक्त शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। ग्रामीण क्षेत्रका मानिसहरूलाई उत्कृष्ट स्वास्थ्य सेवा प्रदान गर्ने प्राथमिक स्वास्थ्य केन्द्रहरूमध्ये एक मानिएको तथा राज्यबाट सम्मानित बनिसकेको समथार प्राथमिक स्वास्थ्य केन्द्रले नयाँ भवनको निर्माणपछि 20 बेडेड हस्पिटलको रूपमा अझ धेर असल कार्य गर्न सक्ने विधायक रुदेन लेप्चाले बताएका छन्।
कार्यक्रमका अध्यक्ष महोदय भाइ हेमन्त थुलुङ, जिटिएका डेपुटी चिफ भाइ सञ्जय सुब्बा, बहिनी ममता र विशेष यहाँ उपस्थित Doctor Sushant Roy, Vice President, West Bengal Medical Council, विभिन्न हेल्थ सेन्टरबाट आउनुभएका डाक्टर्सहरू, डाक्टर शुभेन्दु अनि डेपुटी सिएमओस टु अकन सिमिलान्दी र सम्पूर्ण जति पनि आदरणीयहरू डाइसमा छन्, ग्राम पञ्चायतका प्रधानहरू, उपप्रधान, मेम्बर्सहरू अनि स्कुलका प्रधान अध्यापक अध्यापिकाहरू अनि सम्पूर्ण पञ्चायतका अफिसियल्सहरू र सम्पूर्ण तपाईँहरू जो कोही टाढो नजिकबाट आउनुभएको छ, तपाईँहरू सम्पूर्णलाई एक पुष्टमा यो समयमा सम्बोधनमा राख्न चाहन्छु। हामी अति खुसी छौँ कि आजको यो ऐतिहासिक दिन समथारमा केही क्षणलाई हामी बिताइराखेका छौँ। म आफै अर्को कार्यक्रममा जानुपर्ने भएकोले म आफै आतुरिएको छु, त्यही कारणले प्रोग्रामलाई सर्ट गरिदियो हाम्रो लागि भनेर अनुरोध गरिरहेको। अनि विशेष तपाईँहरूलाई सम्बोधन गर्दा यो एउटा ठुलो उपलब्धि हेल्थ केयरमा तपाईँलाई याद छ छैन, कालिम्पोङमा यस्ता प्राइमेरी हेल्थ सेन्टरहरू धेरै छ, पेदोङमा छ, गिडबलिङमा छ, समथारमा छ, यस्ता धेरै ठाउँहरूमा छ, बुझ्नुभयो त। अनि यस्ता बेङ्गाल जस्तो अत्यधिक ठुलो राज्यमा कति सयवटा प्राइमेरी हेल्थ सेन्टर छ, त्यो चाहिँ गुगल खोजेर मात्रै हामी एक्ज्याक्ट यसको उत्तर पाउन सक्छ। यहाँ भएको सम्पूर्ण कुनै पनि ठुलो डाक्टरलाई पनि सोध्नुभयो भने, इभन डाक्टर सुशान्तलाई सोध्यो भने एक्ज्याक्ट नम्बर सायद उहाँलाई पनि थाहा छ कि प्राइमेरी हेल्थ सेन्टर्सहरू एक्ज्याक्ट कति नम्बर्समा छ, त्यति सौवटा छ। 2023मा तपाईँलाई याद होस्, विभिन्न एउटा मापदण्ड तय गरिन्छ, अर्थात् क्राइटेरिया फिक्सेसन गरिन्छ। यस्ता हस्पिटलहरूले, प्राइमेरी हेल्थ सेन्टर्सहरूले एउटा अपग्रेडेसन र यस्ता फेसिलिटी पाउनको निम्ति एउटा कम्पिटिसन जस्तो हुन्छ। त्यो कम्पिटिसनमा तपाईँलाई याद होस्, 2023मा फेब्रुअरीको आसपास समथार हस्पिटल क्वालिफाई भएको, बेङ्गालमा प्रथम भएको थियो। त्यसको बादमा लगत्तै त्यसै सालको मे महिनामा गिडबलिङ हुन सफल भयो। त्यो सुसले यो हस्पिटलले यो प्रकारको अपग्रेडेसन, यो प्रकारको बिल्डिङको इन्फ्रास्ट्रक्चरको पैसा पाउन सफल भएको। र यसरी हेल्थ केयरमा कालिम्पोङ डिस्ट्रिक्ट सानो, राज्यको सानो जिल्ला भएको भए तापनि यहाँ पाउन पर्ने सबै प्रकारको सुख सुविधाहरू कालिम्पोङले पाइराखेको छ। विशेष तपाईँलाई याद होस्, चाहे डायलिसिसको क्षेत्रमा होस्, चाहे एमआरआईको अनि सिटी स्क्यान, सबै प्रकारको डिस्ट्रिक्ट लेभलले पाउनुपर्ने फेसिलिटिसहरू कालिम्पोङ हस्पिटलले पाइराखेको छ, यो विदित छ। अनि यी सबै कुरा हत्याउनमा कालिम्पोङ कहिले पछि छोडिएन। त्यसको निम्ति जिटिएका स्वास्थ्य विभागलाई पनि यो समय हामी स्मरण गर्न चाहन्छौँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। कालिम्पोङलाई त्यो प्रकारको फेसिलिटी उपलब्ध गराउनमा उहाँको करस्पोन्डेन्सको बहुत ठुलो हात रहेको छ। त्यस उसले सम्पूर्णलाई यस मौकामा जिटिए चिफ लगायत सम्पूर्ण हेल्थ डिपार्टमेन्टको सम्पूर्ण अफिसियल्सहरूलाई यो समय हामी धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ। र म धेरै भन्दिनँ, आज साँच्चै नै रेली पारीको कुराहरू हुन्छ।
तर हामी रेलीवारी रेली भन्ने पारी भन्ने कुरा होइन, सायद सभासदलाई त्यो परिधिभित्र राखेर हेर्न सठिक नै हुन्छ। तर एज एमएलए म सम्पूर्ण कालिम्पोङभरिको एउटा एमएलए भएको कारणले गर्दा मेरो दायित्व यहाँदेखि लिएर 45 नम्बरको तोदे ताङतासम्म अनि रिनकको छेउका लिङ्सेदेखि सम्पूर्ण कालिम्पोङलाई मैले हेर्नुपर्छ। अनि अघि मात्र डाक्टर सुशान्तले स्पष्ट गर्नुभयो, हरेक गभर्मेन्टको एउटा पोलिसी छ, जिल्ला बनिसकेपछि जिल्लाभित्र एउटा मेडिकल कलेज पनि हुनुपर्छ अनि ब्लक भएपछि ब्लकको प्राइमेरी हेल्थ सेन्टर पनि हुनुपर्छ, बिपिएससी। उहाँले लाभाको नाम लिँदै हुनुहुन्थ्यो, लाभामा एउटा बिपिएससी हुनुपर्छ। त्यसको निम्ति सम्पूर्ण फर्मालिटिसहरू तय गरिएको छ, त्यसलाई कलकत्ता पुर्याएको छ। केवल फाइनेन्सियल एप्रुभल पाएपछि त्यस ठाउँमा पनि एउटा विशेष हेल्थ सेन्टर अर्थात् ब्लक लेभल हेल्थ सेन्टर त्यस ठाउँमा पनि तयार गरिनेछ, यो उहाँले भन्नुभयो। अनि कालिम्पोङ मेडिकल कलेज हुन आवश्यक छ। हुन त कालिम्पोङ राज्यको अरू जिल्लाहरूको तुलनामा अत्यधिक सानो हो। 24 परगना 26 परगना भन्ने एउटा जिल्लामा नि 30वटा एमएलएहरू बस्छ। तपाईँलाई याद त वर्तमानतिर 20वटा 22वटाहरू बस्छ। म त छक्क परेँ, कत्रो जिल्लाहरू 30वटा एमएलए इन्टु 2 लाख 2.5 लाख भोटर्स जोड्नुभयो भने भोटर्स मात्रै एउटा डिस्ट्रिक्टमा 60 लाखभन्दा बढी छ। कालिम्पोङ भाग्यले एउटा जिल्ला बनेको छ। हामीले एउटा जिल्लाको अस्तित्वभित्र आएर यी फेसिलिटीहरू पाउँदा हामी निश्चय नै राज्यको अरू जिल्लाहरूभन्दा ज्यादा भाग्यमानी हामी महसुस गर्छौँ। यो कुरा विशेष रूपमा मैले तपाईँहरूलाई भन्दै आएको छु विभिन्न सम्बोधनहरूमा। धेरै काम कुरोहरू गरेर लानुपर्छ, धेरै चुनौतीहरू छ। समालबुङमा पनि प्राइमेरी हेल्थ सेन्टरको प्रपोजल गएको छ, त्यहाँको जमिन नापजोकहरू गरिएको छ। जमिन दिनेले ठुलो इच्छा राखेर, इच्छा शक्ति राखेर जमिन गिफ्ट गरेका छ। अनि त्यस ठाउँमा पनि यो सबै कुरा चाहिँ के हो भन्दाखेरि नि, यो हेल्थ केयरहरू यसरी अपडेट र अपग्रेड हुँदै जानु भन्ने कुराले के हुन्छ भन्दाखेरि यी मात्र सीमित छैन। हामीले चारखोलमा अलग एउटा छुट्टा ब्लक बनाउनु पर्छ भन्ने जुन चाहिँ प्रपोजल छ, रिसेन्टली मात्र हिजो अस्ति एउटा मिटिङ भएको थियो डिआई डेभलपमेन्ट फन्डका जमिन र जायदादको कुराहरूलाई लिएर, त्योसँग उक्त विषय पनि गाभिएको थियो। अनि कालिम्पोङ, चारखोल र ब्लक 3लाई अलग अलग दुईटा ब्लक बनाएर, अर्थात् कालिम्पोङमा एउटा ब्लक र ब्लक 3को निम्ति अलग ब्लक गरेर यसलाई बाइफर्केसन गरेर अरू बस्तीतिर अझै थुप्रो फेसिलिटीहरू उपलब्ध गराउनु पर्छ भन्ने उद्देश्यहरू पनि हाम्रो हो। र चारखोलमा ब्लक बनिनेछ। अनि यस ठाउँमा पछि भविष्य गएर जस्तो ब्लक बाइफर्केसन हुन्छ, चारखोल ब्लकभित्र टिस्टालाई अन्तर्भुक्त नगरिएकोले यसको निम्ति छुट्टै एउटा प्राइमेरी मतलब ब्लक लेभल प्राइमेरी हेल्थ सेन्टरहरूको बनिन्छ। अनि निश्चय नै त्यसको फेसिलिटी, त्यसको उपलब्धि यस ग्राम पञ्चायतले अर्थात् संस्थाले यसै हस्पिटलले पाउनेछ भन्ने कुरामा यहाँबाट म तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। र सबै प्रकार भएको छ। एकलव्य इन्स्टिच्युट आयो, यहीँ माथि 46 करोडको एउटा प्रोजेक्ट अलरेडी त्यस ठाउँमा काम थालिएको छ, सुरु गरिएको छ। पिडब्ल्यूडीद्वारा विभिन्न ठाउँहरू धेरैजना पत्रकार भाइहरू यस ठाउँबाट आए होला, डाक्टर सुशान्त आए, धेरै यहाँ कहिले नआएकाहरू यस ठाउँमा आवाजात गर्दा बाटोहरू बिग्रिएको छ। तर बाटो बिग्रिएको अवस्थामा यो कुरा अलरेडी तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यस ठाउँको इन्फ्रास्ट्रक्चरहरू एउटा सुदृढ प्रकारले गरिँदैछ अनि यो म्यास्टिक स्ट्यान्डर्डमा लगेर निश्चय नै यो इन्टायर एरियालाई आधुनिकताको ओड बनाउन सबै प्रकारको कसरहरू छोडिएको छैन र त्यो तर्फ यो कामहरू बढिरहेको छ। विशेष तपाईँले यो मौकामा हामी जानकारी गराउन चाहन्छौँ। हामीले कुनै यो 5 वर्षभित्र हेल्थ सेक्टरमा, एडुकेसनको सेक्टर्समा अनि रुरल कनेक्टिभिटीको सेक्टर्समा, पिउने पानीको सेक्टर्समा, सानो सानो झोडा नालाको सेक्टर्समा, जवानहरूलाई मोटिभेट गर्ने सेक्टर्समा, स्पोर्ट्समा, कुनै पनि ठाउँमा हामीले हाम्रो विवेकले भ्याइन्जेल, हाम्रो क्यापेसिटीले भ्याइन्जेल त्यो काम कुरोहरू हामी गर्न सकेका छौँ र निश्चय नै त्योतर्फ हरेकले सकारात्मकता ओर हेरेको छ भन्ने कुरामा हामी अवगै विश्वस्त छौँ र निश्चय नै त्योतर्फ मानिसहरूले यी कुराहरू बुझेका छन्। अनि तपाईँहरूले हेर्नु भने रुरल कनेक्टिभिटीमा त एउटा ऐतिहासिक कदमहरू हामीले राख्न सकेका छौँ। कुनै पनि ठाउँमा तपाईँ बस्तीमा जानुभयो भने अहिले एउटा गाउँ छोडेर अर्को गाउँमा नयाँ बाटोहरू कालिम्पोङमा निर्माणाधीन अवस्थामा छ भने कति सुरुवाती स्टेजेसहरूमा छ, कति टेन्डर प्रक्रियाहरूमा छ। यो इन्टायर बस्तीहरू, कालिम्पोङभरिका बस्तीहरू आज यो अवस्थामा हामीले पुर्याउन सफल बनेका छौँ। तपाईँहरू हुनुहुन्थ्यो, यो सम्भव भयो।
हामीसँग इन्जिनियर्सहरू हुनुहुन्छ इलेक्ट्रिकल विभागका, अनि केडीका एक्जिक्युटिभहरू पनि आउनुभएको छ। उहाँहरूसँग उहाँहरूका एसिस्टेन्ट इन्जिनियर्सहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूको ठुलो भूमिका छ। ससानो बाटोघाटोहरू बिग्रेको थियो, त्यसको मेन्टेनेन्सहरू आइराखेको थिएन, तर लकिली योपालि धेरै पैसाहरू कालिम्पोङले पाएको छ। लगभग मोर देन 300 करोड रुरल एरियाको पुराना बाटोहरूलाई ठिक गर्नको निम्ति कालिम्पोङले लगभग WBSRDA, KAD, AAD, GED, irrigation गरेर मोर देन 300 करोड पैसा आवन्टित कालिम्पोङ निम्ति अलग गरिएको छ। पतश्रीका, PMGSY का, PWD का हिसाब जोडेर यो लास्ट एक वर्षभित्र कालिम्पोङले झन्डै झन्डै रुरल इन्फ्रास्ट्रक्चरमाथि लगभग 1000 करोड जति पैसा ल्याउनमा कालिम्पोङ डिस्ट्रिक्ट सफल भएको छ। अर्थात् म भनिराखेको के छु भन्दाखेरि एउटा सानो राज्यको एउटा सबैभन्दा सानो एउटा मात्रै एमएलए अनि 2 लाखको आसपास मात्रै भोटर्स भएको ठाउँमा यति ठुलो उपलब्धि भन्नुभयो भने यो एउटा ऐतिहासिक कदम हो। यो विगतमा भएको थिएन। 48 महिना आन्दोलन गर्यो जिटिएको निम्ति, 13 जना शहीदहरू बनाइ पठायो, घरहरू जलाइयो, कति कुट्यो, सायद कति त पिटेर मरे पनि होला त्यो आन्दोलनभित्र, धेरै सरकारी प्रपर्टीहरू जलाइयो। त्यसको बावजुद जिटिए साइन गर्दा केवल 600 करोडमा हस्ताक्षर गरेर ठुल्ठुलो सपनाहरू देखाएको, सपनाहरू रोपेको व्यवस्था पहाडले ग्रहण गरेको। हामीले 2 लाख मात्र बसेको यस ठाउँमा लास्ट विदिन 1 इयर, उताको छोडिदिनुहोस् यताको मात्रै अलमोस्ट पत्रकारहरू यहीँ छ, कुन कुन विभागको कति आयो त्यसको आँकडा उहाँलाई डिटेल्समा चाहिन्छ भने 2 दिन लाग्छ, म त्यो सबै कुरा दिन्छु। र यतिका थुप्रा 1000 करोड आसपासका पैसाहरू कालिम्पोङ ल्याउन सफल भएको छ। यसको इमिडिएट रिजल्टहरू पाइहाल्दैन, अन्डर कन्स्ट्रक्सन छ सबै। यो त अब थाल्ने कुरा हो। यहाँमाथि एकलव्य इन्स्टिच्युट जस्ट स्टार्ट भएको छ, पन्बुको बाटो भर्खर मात्रै सुरुवात गरिएको छ, यसलाई अन्त गर्न त 6 महिना 1 वर्ष लाग्छ। तर मैले भन्दैछु अबको 1 वर्षमा बस्ती हिँड्दा सहरकोहरूले पक्का आरिस गर्नेछ, अनि बस्तीकाहरू सहरतिर जाँदा आफ्नो गाउँको सुन्दर बाटोबाट सहरहरू आवत जावत गर्दा मेरो बस्ती लोभलाग्दो छ भनेर हरेक बस्तीवालीले गर्व गर्नेछ। अवश्य हामीले यही चाहेको, जबसम्म बस्तीको मानिसहरूले आफ्नो गाउँलाई आफ्नो ठाउँलाई माया गरेर गर्वबोध गरेर बस्नु सिक्दैन तब बस्ती बिग्रिन्छ। हिजोका मानिसहरूले एकर्स एकर्स जमिन छोडेर बजारमा गए, उतै बसे। आज उसले यस ठाउँमा आएर पाखाकोले जमिन किनेर यस सुन्दर इलाकामा बिजनेसहरू देखे, जमिन किन्दैछ, यहाँकोले मन परी दाम बढ्यो भनेर बेच्दैछ। होसियार, कानुनले तपाईँलाई नबेच भनेर कानुन ल्याउन सक्दैन, जिटिए न त ल्यान्ड विभागका मिनिस्ट्रीले ल्याउन सक्दैन। भारतीयहरूले काश्मीरमा बसेका, गुजरातमा बसेका, पन्डिचेरीमा बसेका, तल टापुतिर बसेका मान्छेहरूले पनि यस ठाउँमा जमिन किन्ने अधिकार जस्तो मलाई त्यहाँ गएर किन्ने अधिकार छ त्यस्तो अधिकार उनीहरूसँग पनि छ। सचेत हुनुहोस्। त्यसको फाइदामा भएको जति जमिन सबै बेचेर छोरा नाति यस ठाउँमा आउँदा पाखाको जस्तो नहोस्। हामीले बचाएर के दियौँ लिगेसीमा? राजाले उसको राजत्व दिन्छ, राजाले उसको दरबार दिन्छ, तपाईँले के छोडेर जानुहुँदैछ? एउटा प्रश्न उठ्छ। तपाईँ एउटा गार्जेनको हैसियतले, बाजेको हैसियतले नाता नातिलाई छोडेर के जाँदै हुनुहुन्छ? तपाईँ प्रेजेन्ट बाउ र आमाको हैसियतले भएको जति प्रिसियस दाम लाग्ने जमिन आज बेचेर जानुहुँदैछ भने भविष्यमा उसको लागि के छोडेर जानुहुँदैछ? यो राजनीतिज्ञहरूले तय गर्ने विषय होइन, प्रशासनले तय गर्ने विषय होइन। तर सचेत हुनुहोस्, यो प्रकारको सबै प्रकारको फेसिलिटीहरू उपलब्ध हुँदै जाँदा तपाईँको जमिनको पनि भाउ बढेर जान्छ। धेरै राम्रो शौकिन जीवन जिउने उद्देश्यले जमिनहरू धेरै बेची पठाएर यस ठाउँमा जति हामी छौँ त्योभन्दा अरू धेर भविष्यमा नहोस् भन्ने सूचित पनि यस ठाउँबाट म गर्न चाहन्छु। फेसिलिटीले कहिलेकाहीँ हामीलाई बिगार्छ, अनि बिग्रेको पक्ष भन्ने कुरा जमिन धेरै बेची पठाउनु भनेर थाहा लागेको पनि छ। पलायन एक ठाउँमा छ, तर बेचेर सबै सकिदिनु भन्ने कुरा निश्चय नै हामीसँग अरू जातिको प्रभुत्व बढ्दै जानु पर्यो। यो विशेष तपाईँलाई यो मौकामा म आह्वान पनि गरिराख्न चाहन्छु। हामीले सोचेका छौँ हाम्रो पहाडलाई यो जति देखा परेको छ त्योभन्दा दरिलो बनाउन हाम्रो भिजन छ, दर्शन छ। हाम्रो राजनीतिमा बदलासँग जोडेका कुराहरू छैन।
कसैले भन्छ सत्ता आएपछि पुलिसको डन्ठा हातमा आएपछि धेरै कुर्छु म मान्छे भन्छ। हामी त्यस्तो होइन। हामी यहाँकाहरूलाई हाम्रो जस्तो जीवनबाट हामी हुर्क्यौँ बढ्यौँ, हाम्रो पाखा पखेरु जहाँ बस्दा हामीलाई सुन्दर लाग्छ, हामीले जति सुन्दर देखेका छौँ हाम्रो पहाडहरू, त्योभन्दा अरू जातिहरूले अरू ठाउँकाले बेसी सुन्दर देखेको छ। यसलाई जोगाइराख्न जबसम्म तपाईँ र म आफै अवेर हुँदैनौँ नि, नेभर कानुनले हक अधिकारले अरूलाई वञ्चित गराउन सक्दैन। तपाईँ सोच्नुहुन्छ अनि म त्यो सोच्छु भने मात्र तपाईँ र मेरो सुरक्षित हुन्छ। आज जे जस्तो छ त्यस्तो दुनियाँ भोलि पनि चल्छ, जस्तो छ त्यस्तै भइराखेको छ। तर तपाईँले बेचेको जमिनले तपाईँ कति धनी हुनुभयो एकपल्ट चाहिँ निरूपण गर्नुहोस्। जमिन नबेच्नेको जीवनशैली र जमिन बेचेर आफूले तुलना गरेर हेर्दा तपाईँ त्यो जमिन बेचिसकेर कति धन्यादेव हुनुभयो, तपाईँ एकपल्ट सोच्नुहोस्। भविष्य छ, नातानातिको भविष्य छ, वर्तमानको छोराछोरीको। यो सबै फेसिलिटीहरूले हाम्रो ठाउँहरू सुन्दर बनिँदै जाँदा हामी बिनाको बस्ती चाहिँ बनाउनु हुँदैन भन्ने उद्देश्यको साथमा विशेष सम्पूर्ण जो कोहीको मैले नामहरू यस ठाउँबाट लिन सकिनँ, सबैलाई विशेष धेरै छ र सम्पूर्णलाई क्षमा माग्दै यो शब्दलाई म अन्त गर्दछु। धन्यवाद।